सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
ख्रीष्टको बलिदान। ख्रीष्टलाई पाउनुभन्दा पहिले एफिसीहरूको स्थिति कस्तो थियो? पहिलो, तिनीहरूले ख्रीष्टको विषयमा केही सुनेका थिएनन्। दोस्रो, तिनीहरू परमेश्वरले चुन्नुभएको यहुदी अर्थात् इजरायलको नागरिक थिएनन्। तेस्रो, परमेश्वरको प्रतिज्ञाको करारमा एफिसीहरूको भाग थिएन। यसै कारण तिनीहरू अनुग्रह र आशारहित थिए। तिनीहरू एकमात्र साँचो परमेश्वरलाई चिन्दैनथे। तिनीहरू उहाँबाट टाढा थिए। येशू ख्रीष्ट आफै यहुदी जातिमा जन्मनुभए तापनि यहुदीहरूलाई मात्र होइन तर अन्य जातिहरूलाई पनि उद्धार गर्न उहाँ आउनुभएको हो। सबै मानिसहरूको मुक्तिदाता हुनलाई चाहे यहुदी हुन् वा अन्य जाति, ख्रीष्ट संसारमा आउनुभयो। येशू ख्रीष्टको बलिदानद्वारा मानिसहरू परमेश्वरको नजिक आउन पाएका छन्। येशूमा विश्वास राखेको कारण मानिसहरू परमेश्वरको परिवारमा गाभिएको हुन्छन्। यहुदी र अन्य जाति दुवै विश्वासमा एकै पिताको सन्तान हुन्छन्। येशू ख्रीष्टले यहुदी र अन्य जातिको बीचको विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काउनु भएको छ। उहाँले आफ्नो जीवनको बलिदानद्वारा अन्य जातिहरूलाई परमेश्वरको नजिक आउने मौका दिनुभयो। आज हामीले पनि ख्रीष्टको रगतद्वारा परमेश्वरको सन्तान हुने अधिकार पाएका छौँ। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।